नमस्कार हजुरहरूलाई स्वागत छ। आज हामी काठ लोड गर्न जाँदैछौँ बुटवलको लागि। यता पाल्पा चापानी बुलठ्याटे भन्ने ठाउँतिरबाट बुटवलको लागि पानी परिरहेको छ।
अहिले हामी चिलाङ्दी जाने बाटोमा जाँदैछौँ होइन, मासतिर। अब दाउरा लोड गर्ने ठाउँमा पुग्नको लागि अझै एकछिन कति आधी घन्टा जतिमा पुग्छ होला। 6-7 किलोमिटर छ। पानी चाहिँ परिरहेको छ बाहिर, त्यस्तै छ। बर्खा लागे पनि के गर्नु है, गर्नै पर्यो।
टाढा जान सकिन्छ, नजिक नजिक त हो। यहीँबाट बुटवल गऱ्यो बस्यो, टाढा जान सकिन्छ अहिले गाह्रो छ बर्खा लागेको बेलामा।
बर्खा लागेको बेलामा बाटो चाहिँ यस राम्रै छ है यतातिर चाहिँ। यो चाहिँ हाम्रो पाल्पाको माडी फाट भन्छ यसलाई, सराई दमकडा माडी फाट यस्तो छ। पारीदेखिको बर्तुङ हो, यता अलि देखिएन। यो चाहिँ पारीको तानसेन बजार, मिसन हस्पिटलहरू पनि, र माथि श्रीनगर डाँडा अलि राम्रोसँग आएन क्या, श्रीनगर डाँडा त्यो हो। साथीहरू, यो चाहिँ हाम्रो पाल्पा जिल्लाको चिलाङ्दी भन्ने ठाउँ हो। यहाँ चाहिँ इन्डियन एक्स आर्मी, रिटायर आर्मीहरूले जो जो उहाँहरूले पेन्सन बुझ्नको लागि चाहिँ यहाँ आएर बुझ्नुहुन्छ। र चिलाङ्दी पेन्सन बुझ्ने ठाउँ हो। इन्डियन आर्मीको लागि मात्र होइन, इन्डियन आर्मी हो। जिल्ला सैनिक बोर्ड पाल्पा। मौसम बाटो पनि अलिक देखिन होला है, कस्तो पुरै हुस्सु हुस्सु लागेछ।
मौसम जाडो जाडो हुन थालेछ यार।
मौसम मैले नि ज्याकेट लगाएर।
यही थियो नि ज्याकेट तिम्रो चिनको लक हो।
मैले लगाएको नि त अस्ति जाडो भएर। मालारानी नै
मालारानीको ओह्रालो।
मालारानीको ओह्रालो। ल हेलो, ल हाम्रो गाडी लोड हुन लागेको छ। र ओहो, यस्तै रहेछ लोड गर्ने माथिबाट। ल एउटा दाउरा चाहिँ भएछ, एउटा काठ।
ल साथीहरू, गाडीको बत्ता छत्ता खोलियो, किनभने अलिकति लोड भयो। अब फेरि ब्लेड लाएर यसरी तार भएको भएर डबल ब्लेड लाएर तान्न थालिएको छ। सुरु सुरु हजुर बोल्न अलि आउन्न, त्यस्तै छ, मिलाएर बुझ्नु होला। यता आऊ, तार चुड्ला विशाल, हट्टे आउला तार चुडेर फेरि। फाइनली गाडी लोड भएर सकिन थाल्यो। अब माथि न माल नपुगेर तलबाट लोड गर्न थालेको अर्को ठाउँबाट। लगभग अब सकिन थाल्यो। उता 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 अलि उता मिल्छ र यहाँ।
मिल्दैन त्यो त, मिल्दैन क्या यो ओल्टाङ ओल्टाङ कहाँ मिल्छ त नि? सिधै यसरी राख्नुपर्छ क्या यसलाई। अँ क्या यसरी त कहाँ मिल्यो त नि, यस्तो सब मिलेको छैन नि त।
त्यहीँ हाल्नु।
कहाँ मिल्छ त नि, मिल्दैन नि त। आँडै छ क्या यो।
त्यसलाई यता भित्र हाल न।
त्यसलाई त कोप्चरा हालिदिनु न, कोप्चरामा हो त्यहाँ।
अघि गएको थियो त्यस्तै।
झर्ला यो। अब हालिदिनु त ल। यो तलतिर भएको मिल्थ्यो होला क्या, यो अर्को रहेछ क्या। यसले छेक्दैन, यसले छेक्यो क्या यसले। आउनु एकछिन, ल निकालिदिनु त यसलाई। छेक्दैन र? छेक्दैन भन्नु। ए, ल ल ल, झार्नु झार्नु। ल। लोड गर्न त क्रेनले ठिकै हुने रहेछ, तर माल धेरै जाने रहेछ, माल जाने रहेछ, मस्त मिलाएर जाने रहेछ माल। 1800। बत्ता बचाएर त मिल्दैन के अरे। ऊ यहाँ टेकाउनुपर्छ माथिल्लोमा। हो, अझ अझ अगाडि, अझ अगाडि आउनु आउनु। बत्ता बत्तामा छोला है, अलि माथि क्या, अझै बत्ता छुन्छ क्या। ओ माथि माथि माथि, यहाँ माथि टाँसी, अझ अझ अगाडि ल्याउनु, अझ अगाडि, अझ अगाडि ल्याउनु। अब मिलाम लाग्यो पऱ्यो मान्छेलाई अहिले। बत्तामा त लाग्दैन, हेर्नु त लाग्दैन। होइन त आफू मान्छेले मिलाउनु पर्छ त्यो, उचालिन्न। गाडी चाहिँ फाइनली लोड गरेर सकियो। अब एकैछिन वनको कर्मचारी आएर हिँड्ने तयारीमा सिलसिल गरेर।
ल अब चाहिँ अहिले चाहिँ हाम्रो गाडी लोड भएर अब हामी फर्किन लागेको। सन्दीप दाइले लिएर आउँदै हुनुहुन्छ गाडी। गाडी चाहिँ फुल्ली लोड भएको छ। न पानी नपरेको कारणले जे होस् आज छिटै टाइममै लोड भयो। बाबा क्या धेरै रहेछ दाउरा पनि।
गऱ्यो, गयो, गयो, गयो। यस्तरी हो के पारा निकाल्ने। सबैजना खुसी। अब हाम्रो गाडी के हुन्छ? यो चाहिँ हामीले पाल्पाबाट लिएर आएको थियौँ के काठ। हिजो चाहिँ राति भएको बेला थियो, त्यही भएर भिडियो चाहिँ गराएको थिएन। अब आज असार 17-18 होला।
यस्तै राखेर म